ओम शान्ति। आज 28/6/2024 असार 14 गते शुक्रबार बापदादाको साकार महावाक्य मुख्य सारमा छ, मीठे बच्चे अन्तर्मुखी बन अर्थात् मौनमा बस। अन्तर्मुखी बन अर्थात् मौन बस। मुखबाट केही पनि नबोल। मुखबाट केही पनि नबोल। हर कार्य शान्तिसँग गर। हर कार्य शान्तिसँग गर। कहिल्यै पनि अशान्ति नफैलाऊ। कहिल्यै पनि अशान्ति नफैलाऊ। मीठे बच्चे अन्तर्मुखी बन अर्थात् मौन बस। मुखबाट केही पनि नबोल। हर कार्य शान्तिसँग गर। कहिल्यै पनि अशान्ति नफैलाऊ। बाबा भन्दै हुनुहुन्छ कि बच्चे अन्तर्मुखी बन। अन्तर्मुखी बन्नुको मतलब के हो? मौनमा बस्नु। मुखले केही पनि शब्द नबोल। बोल्यो भने के हुन्छ? फेरि अशान्ति फैलिन्छ, हैन? त्यसैले बाबाले भन्नुहुन्छ कि हर कार्य शान्तिसँग गर, कहिल्यै पनि अशान्ति नफैलाऊ। प्रश्नमा छ, तिमी बच्चाहरूलाई कंगाल बनाउने, तिमी बच्चाहरूलाई कंगाल बनाउने सबैभन्दा ठूलो दुश्मन के हो? हामीलाई कंगाल बनाउने सबसे ठूलो दुश्मन के होला? तिमी बच्चाहरूलाई कंगाल बनाउने सबैभन्दा ठूलो दुश्मन के हो? के होला? क्रोध, हैन? क्रोधले के गर्छ? कंगाल बनाउँछ। आज बाबाले पुरै मुरली धारणाको विषयमा चलाउँदै हुनुहुन्छ, हैन? सारमै बाबाले भन्नुभयो नि बच्चे मुखले केही पनि नबोल, अन्तर्मुखी बन। जहाँ बोल्यो त्यहाँ फेरि के हुन्छ? अशान्ति फैलिन्छ। त्यसैले अन्तर्मुखी बन। अब बाबा उत्तरमा भन्दै हुनुहुन्छ, क्रोध भन्ने पनि गरिन्छ, जहाँ क्रोध छ त्यहाँ पानीको घडा पनि सुक्छ। भन्ने पनि गरिन्छ, जहाँ क्रोध छ त्यहाँ पानीको घडा पनि सुक्छ। विश्वको घडा जो हिरा जुहारतले भरिएको थियो, विश्वको घडा जो हिरा जुहारतले भरिएको थियो त्यो यस भूतको कारण खाली भएको छ। पाँच विकारले नै के गरे? दुनियाँलाई यति धेरै तमोप्रधान बनाए, हैन? क्रोधको कारण नै बाबाले भन्नुहुन्छ कि यही दुनियाँ कति हिरा जुहारतको थियो, यही दुनियाँ अहिले कौडी तुल्य बराबर बन्यो। विश्वको घडा जो हिरा जुहारतले भरिएको थियो त्यो यस भूतको कारण खाली भएको छ। यी भूतहरूले नै तिमीलाई कंगाल बनाएका हुन्। पाँच विकारले नै के गर्यो? पुरा कंगाल बनायो। यी भूतहरूले नै तिमीलाई कंगाल बनाएका हुन्। क्रोधी मानिस स्वयं पनि तातिन्छ। रिसले के गर्छ? आफूलाई पनि तताउँछ, अरूलाई पनि तताउँछ। क्रोधी मानिस स्वयं पनि तातिन्छ, अरूलाई पनि तताउँछ। स्वयं पनि तातिन्छ, अरूलाई पनि तताउँछ। त्यसैले अब यस भूतलाई अन्तर्मुखी बनेर निकाल। यसलाई निकाल्नेको तरिका के रहेछ? अन्तर्मुखी बन। अन्तर्मुखी बन मतलब के हो? अन्तर्मुखी मतलब सारमा के थियो? मौनमा बस। अन्तर्मुखी बन अर्थात् मौनमा बस, हैन? मुखले केही पनि नबोलेपछि बाबाले भन्नुहुन्छ कि भूतलाई तिमीले सजिलैसँग निकाल्न सक्छौ। बोल्यो कि बोल्यो, होइन त? जति हामी वार्तालाप गर्छौँ, जति भनाभन गर्छौँ, त्यति त बढ्दै जान्छ। त्यसैले बाबाले तरिका सिकाउँछ कि बच्चे क्रोधको भूतलाई तिमीले खतम गर्नु छ भने अन्तर्मुखी बन, मुखबाट केही पनि नबोल। फेरि एकपटक, क्रोध भन्ने पनि गरिन्छ। जहाँ क्रोध छ त्यहाँ पानीको घडा पनि सुक्छ। विश्वको घडा जो हिरा जुहारतले भरिएको थियो त्यो यस भूतको कारण खाली भएको छ। यी भूतहरूले नै तिमीलाई कंगाल बनाएका हुन्। क्रोधी मानिस स्वयं पनि तातिन्छ, अरूलाई पनि तताउँछ। त्यसैले अब यस भूतलाई अन्तर्मुखी बनेर निकाल। ओम शान्ति। बाबाले बच्चाहरूलाई सम्झाउनुहुन्छ, प्यारा बच्चाहरू अन्तर्मुखी बन। अन्तर्मुखता अर्थात् के होला? अन्तर्मुखता अर्थात् केही पनि नबोल्नु, हैन? आज बाबाले पक्का बच्चाहरूलाई पाठ सिकाउँदैन कि बच्चे मुखले केही पनि नबोल। अन्तर्मुखी अर्थात् केही पनि नबोल, आफूलाई आत्मा सम्झेर बाबालाई याद गर। यो शिक्षा बाबा बसेर बच्चाहरूलाई दिनुहुन्छ, अरू केही पनि यसमा बोल्न आवश्यकता नै छैन। मुखले बनाबन बोल्नु किन पर्यो? बाबाले भन्नुहुन्छ कि मुखलाई बस चुप्प बन, हैन, मौनमा बसिदेऊ, आफूलाई आत्मा सम्झ, बाबाको याद गर, बाँकी बोल्नेको आवश्यकता छैन। केवल ज्ञान दिइन्छ। गृहस्थ व्यवहारमा यसरी यसरी रहनु छ, हैन। आफ्नै गृहस्थलाई बाबाले त्यही गृहस्थीमा रहेर खुसीसँग बस्नको लागि युक्ति बाबाले सिकाउनुहुन्छ कि बच्चे गृहस्थ व्यवहारमा यसरी यसरी रहनु छ, है। अब सबसे ठुलो भनाभन क्रोध लेना देना सबै कहाँ हुन्छ? त्यही गृहस्थ व्यवहारमा हुन्छ, हैन। पहिले रिस उठिहाल्छ, हैन त? त्यसैले बाबाले आज युक्ति बताउनु भयो कि बच्चे रिस उठिहाल्यो भने, क्रोध आयो भने मुखले केही पनि नबोल्थ्यो, हैन। बाबाको याद गर, यो हो मनमना भव, मलाई याद गर, यो हो पहिलो मुख्य पोइन्ट। तिमी बच्चाहरूले घरमा पनि क्रोध गर्नु हुँदैन। क्रोध यस्तो चिज हो जसले पानीको घैँटो पनि सुकाइदिन्छ। क्रोधी मानिसले अशान्ति फैलाउँछ। त्यसैले गृहस्थ व्यवहारमा शान्तिसँग रहनुहोस्, हैन। केवल यहाँ बेला मात्रै आनन्द चुप्प लाएर बस्ने हो होइन। बाबाले भन्नुहुन्छ कि बच्चे आफ्नो गृहस्थमा नि के गर, शान्तसँग बस्नेको बानी बसाल। तिमीलाई घर भनेर फेरि घर आँत रिस उठिहाल्छ नि, होइन त? घरमा परिस्थिति यस्तै हुन्छ भन्ने होइन। बाबाले भन्नुहुन्छ कि तिम्रो गृहस्थमा पनि तिमीलाई रिसाउने क्रोध उत्पन्न गराउनु छैन। भोजन खाएर आफ्नो धन्दा अथवा अफिस आदिमा जानुपर्छ, त्यहाँ पनि साइलेन्समा रहनु राम्रो हो। सबैले भन्दछन् हामीलाई शान्ति चाहिन्छ। यो त बच्चाहरूलाई बताइएको छ। शान्तिका सागर एक बाबा मात्र हुनुहुन्छ। बाबाले निर्देशन दिनुहुन्छ, मलाई याद गर। यसमा बोल्नु पर्नेको केही पनि आवश्यकता छैन, हैन। खाना खाऊ, चुप्प लाऊ, आफ्नो अफिसको काम धन्दा गर्ने हो भने गर, घर व्यवहारको काम धन्दा हो भने गर, हैन। बोल्नेको के आवश्यकता? बाबाले भन्नुहुन्छ कि धेरै बोलेनौ भने त्यहाँ झगडा हुँदैन, त्यहाँ रिसाउने भन्ने नै केही बाटो हुन्छ हुँदैन। केही कुरो मन पर्दैन नि अर्कोलाई गाली गर्न थाल्छ। त्यो मन नपरेको कुरा आफैले समेटेर सफा गरिदिएपछि कराउनु पर्छ? पर्दैन। घरमा कराउनु पर्ने, झगडा पर्ने मुख्य नै के हो? यसले यस्तो बिगारे, यसले यस्तो बिगारे, यसले यस्तो बोल्यो भनेर त गरिन्छ, होइन त? बाबाले भन्नुहुन्छ कि बच्चे तिमी चुप लाएर बस्थ्यौ, तिमी आफू नबोल, होइन? आफैले आफ्नो कर्म गरेर खाना खाऊ, चुपचाप आफ्नो काम धन्दा गर, त्यसमा बोल्नु पर्नेको धेरै आवश्यकता छैन। एकदम मिठो बन्नु छ, कसैलाई पनि दुःख दिनु हुँदैन। लडाईँ आदि गर्नु यो सबै क्रोध हो। सबैभन्दा ठूलो दुश्मन हो काम विकार, दोस्रो नम्बरको हो क्रोध। एक अर्कालाई दुःख दिन्छन्, क्रोधले कति लडाईँ हुन्छ बच्चाहरूलाई थाहा छ। सतयुगमा लडाईँ हुँदैन। यो हो रावणपनको निशानी। क्रोधीलाई पनि आसुरी सम्प्रदाय भनिन्छ। भूतको प्रवेशता हुन्छ नि, यसमा बोल्नु पर्ने केही पनि हुँदैन, किनकि ती मानिसलाई त ज्ञान नै छैन, हैन त? अब लौकिकमा त उनीहरूलाई त ज्ञान नै छैन त रिसाइहाल्छन्, उनीहरूमा क्रोध आइहाल्छ, हैन? उनले यसो भने त्यही भएर मैले यसो भन्दै भन्नु छ छैन। बाबाले भन्नुहुन्छ कि उनीहरूमा त ज्ञान नै छैन, तब त उनीहरू रिसाइराखेका छन्। अब हामीलाई त रिस उठिहाल्यो भने बाबाले के मन्त्र दिनुभयो आज? मनमना भव, मुखले केही पनि नबोल्देऊ, नबोलेपछि त सकिहाल्यो, हैन? त्यसैले बाबाले भन्नुहुन्छ कि उनीहरू त छन् त्यस्तै, हैन? उनीहरूलाई ज्ञान छैन, तर तिमीमा ज्ञान छ, हैन? मलाई क्रोध गर्नु छैन। उनीहरूले त क्रोध गर्छन् नै, क्रोधीसँग क्रोध गरेमा फेरि लडाईँ सुरु हुन्छ। बाबा सम्झाउनुहुन्छ यो धेरै कडा भूत हो, यसलाई युक्तिले भगाउनु पर्छ। मुखबाट कुनै टर्रो शब्द निकाल्नु हुँदैन, हैन? मुखले केही पनि नराम्रो शब्द अपशब्दहरू नबोल। यो धेरै नोक्सानकारक छ। विनाश पनि त क्रोधबाट हुन्छ नि। घर घरमा जहाँ क्रोध हुन्छ त्यहाँ अशान्ति धेरै हुन्छ। रिसाउने मान्छे मात्रै धेरै छन् भने त्यो घर सधैँ के हुन्छ? झगडा हुन्छ, होइन त? त्यसैले बाबाले भन्नुहुन्छ कि त्यहाँ अशान्ति पनि धेरै हुन्छ। क्रोध गर्यौ भने तिमीले बाबाको नाम बदनाम गरिदिन्छौ। उनीहरू त रिसाउँछन् रिसाउँछन्, हामी एकपटक रिसायो भने के भन्छन्, उह ज्ञानमा चल्ने मान्छे नि यसरी रिसाउँछ, नाम कसको बदनाम भयो? बाबाको, होइन त? त्यसैले बाबाले भन्नुहुन्छ कि तिमी नै रिसाउँछौ भने तिमीले नै बाबाको नाम बदनाम गर्छौ। यी भूतहरूलाई भगाउनु पर्छ। एकपटक भगायौ भने फेरि आधा कल्पको लागि यो भूत नै हुँदैन। यी पाँच विकार अहिले फुल फोर्समा छन्। यस्तो समयमा नै बाबा आउनुहुन्छ, जबकि विकार फुल फोर्समा हुन्छ। यी आँखा धेरै विकारी छन्, मुख पनि विकारी छ। जोडले बोलेमा मानिसहरू तात्तिन्छन् अनि घरलाई पनि तताउँछन्, हैन? चर्को चर्को बोल्ने बानी हुन्छ नि, एउटाले चर्को बोल्यो अर्कोलाई चर्को बोले सुनेपछि के हुन्छ? रिस उठिहाल्छ, हैन त? त्यसैले बाबाले चाहिँ जोड जोडले बोल्ने बानीले आफू पनि तात्तिन्छ, फेरि अरूलाई पनि तताउँछ। अब त्यहीबाट फेरि के हुन्छ? घर झगडा सुरु हुन्छ। यी आँखा धेरै विकारी छन्, मुख पनि विकारी छन्। जोडले बोलेमा मानिसहरू तातिन्छन् अनि घरलाई पनि तताउँछन्। काम र क्रोध यी दुई ठूला दुश्मन हुन्। क्रोधीले याद गर्न सक्दैनन्। क्रोधीले याद गर्न सक्दैनन्। याद गर्नेवाला सधैँ शान्तिमा रहन्छन्। आफ्नो दिलसँग सोध्नुपर्छ, म भित्र कुनै भूत त छैन। मोहको पनि भूत छ, लोभको पनि भूत छ, लोभको भूत पनि कम छैन। यी सबै भूत हुन् किनकि रावणका सेना हुन्, हैन? पाँच विकार त हर कसैमा छ। काम विकार पहिलो भइहाल्यो, क्रोध दोस्रो भइहाल्यो, हैन? यसले त आफू नै तातियो, अरूलाई नै ततायो। घरमा अशान्तिको कारण भनेको क्रोध भयो। त्यस्तै बाबाले भन्नुहुन्छ कि फेरि लोभ पनि छ, मोह पनि छ, अहङ्कार पनि छ। यिनै रावणका सेनामेनाले नै के गर्छन्? सधैँभरि दुःख दिइरहन्छन्, हैन? त्यसैले बाबाले भन्नुहुन्छ कि यो पाँच विकारलाई तिमीले छोड्नु छ। बाबाले बच्चाहरूलाई यादको यात्रा सिकाउनुहुन्छ, तर धेरै बच्चाहरू यसमा अल्मलिन्छन्, बुझ्दै बुझ्दैनन्, किनकि भक्ति धेरै गरेका छन् नि। भक्ति हो देह अभिमान। आधा कल्प देह अभिमानमा रहेका छन्। बाहिरी मुक्तामा भएको कारण आफूलाई आत्मा सम्झन सक्दैनन्। बाबाले जोड दिनुहुन्छ, आफूलाई आत्मा सम्झिएर बाबालाई याद गर। सबैलाई बाहिरी मुक्ताको बानी छ, हैन? बाहिर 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 बाहिरको मात्रै छ, हैन? सबै क्षणिक मात्रै छ, देखावटी मात्रै छ। त्यसैले उनीहरूलाई गाह्रो हुन्छ। अब बाबाले भन्नुहुन्छ कि बच्चे फेरि तिमी बच्चाहरूलाई जोड दिन्छु, सिकाउँछु, याद गर कि आफूलाई आत्मा सम्झेर बाबाको याद गरिराख। तर आउँदैन, अरू सबै कुरा मान्दछन्, फेरि पनि भन्दछन् बाबा कसरी याद गरौँ, हैन त? सबै कुरा कति सजिलो छ, तर याद गर्ने के छ? मुस्किल। भन्दा भन्दै नै बाबाको याद छैन, हैन त? याद भुलिहाल्छ। कुनै चिज पनि देखिँदैन। उनलाई सम्झाइन्छ, तिमीले केवल आफूलाई आत्मा सम्झन्छौ, उहाँ बेहदको पिता हुनुहुन्छ, यो पनि जानेका छौ। मुखबाट शिव शिव भन्नुपर्ने आवश्यकता छैन। बाबालाई याद गर्ने भनेर फेरि बाबाले यस्तो तरिकाले सिकाउनुहुन्छ र बाहिरी मुखले शिव बाबा शिव बाबा शिव बाबा भन्ने छ? छैन, हैन? मनले याद गर्नेको कुरा छ। म आत्मा हुँ यो मनले जानेका छौ, हैन? मनदेखि म आत्मा हुँ, मेरो पिता परमात्मा शिव बाबा हुनुहुन्छ। बाँकी बाहिरी मुखले बोल्ने कुरा यहाँ छैन। मानिसहरूले शान्ति माग्दछन्। शान्तिका सागर उहाँ परमात्मा हुनुहुन्छ। अवश्य वर्षा पनि उहाँले नै दिनुहुन्छ। अब बाबा सम्झाउनुहुन्छ, मलाई याद गर्यो भने शान्ति हुन्छ अनि जन्म जन्मान्तरको विकर्म पनि विनाश हुन्छ। बाँकी कुनै यति ठूलो लिङ्ग छैन। आत्मा सूक्ष्म छ, बाबा पनि सूक्ष्म हुनुहुन्छ। हे भगवान, ओ गड फादर भनेर याद त सबैले गर्दछन्। कसले भन्दछ? आत्माले भन्दछ, मैले आफ्नो पितालाई याद गर्छु। त्यसैले बाबा बच्चाहरूलाई भन्नुहुन्छ, मन मना भव। मिठा प्यारा बच्चाहरू अन्तर्मुखी भएर रहने गर, हैन? बस चुप लागेर बस्नेको बानी बसाल।
मौनमा बस्नेको बानी बसाल, अन्तर्मुखी बन। यो जति पनि देखेका छौ त्यो सबै विनाश भएर जान्छ, बाँकी आत्मा शान्तिमा रहन्छ। आत्मालाई शान्तिधाममा नै जानु छ। जबसम्म आत्मा पवित्र बन्दैन तबसम्म शान्तिधाम जान सक्दैन। ऋषि मुनि आदि सबैले भन्दछन्, शान्ति कसरी मिल्न सक्छ? बाबाले सहज युक्ति बताउनुहुन्छ, तर बच्चाहरू धेरै छन् जो शान्तिमा रहँदै रहँदैन। जति भने नि क्रोध त त्यो भित्र त छ हैन। बाबाले चाहिँ मैले कति बच्चाहरूलाई सम्झाउँछु, तर धेरै बच्चाहरू शान्तिमा रहनै जान्दैनन्। बाबालाई थाहा छ, घरमा रहन्छन्, बिल्कुल शान्त रहँदैनन्। सेन्टरमा एकछिन जान्छन्, भित्र भित्र शान्त भएर बाबालाई याद गरून्, त्यो हुनै सक्दैन। घरमा दिनरात झगडा गरेको छ हैन त, सेन्टरमा आए एकैछिन बसेर अनि आनन्द साइलेन्समा बस्छु भने सक्छौ? सक्दैन। चकचक चकचक गरेर कति बेला टाइम सकिन्छ, कति बेला मुरली सकिन्छ र कति बेला यहाँबाट निस्किने भनेर के हुन्छ, मन बुद्धि भागेको भागे। किन त्यस्तो छ? किनकि घरमा नि के छ, दिनभरि त्यही प्रक्रिया छ। अब दिनभरि जसरी घरमा बसेको छ त्यसरी नै यहाँ एक घन्टा आउँदा नि फेरि के हुन्छ, त्यसरी नै बितेर जान्छ। त्यसैले बाबुले भन्नुहुन्छ कि घरमा शान्तै रहँदैनन्, अनि सेन्टरमा आयो, सेन्टरमा आएको एक घन्टा पनि शान्तमा रहनै सक्दैनन्। सारा दिन घरमा हङ्गामा गरिरहन्छन्, त्यसैले सेन्टरमा पनि शान्तिसँग रहनै सक्दैनन्। कसैको देहसँग प्यार भयो भने उसको मनमा कहिल्यै शान्ति हुन सक्दैन, केवल उसैको याद आइरहन्छ। बाबा भन्नुहुन्छ मनुष्यहरूमा 5 भूत छन् भन्ने पनि गरिन्छ। यसमा भूतको प्रवेशता छ। यी भूतहरूले नै तिमीलाई कंगाल बनाएका हुन्। त्यो त एउटा भूत होला, त्यो पनि कहिलेकाहीँ प्रवेश गर्दछ। बाबा भन्नुहुन्छ यी 5 भूतको प्रवेशता त हरेकमा छ, हैन? सबैमा के छ, यी 5 भूत छ, हैन? धेरै थोरै होला तर छनलाई हर कसैमा छ, हैन? यी भूतहरूलाई भगाउनको लागि पुकार्छन्, बाबा आएर हामीलाई शान्ति दिनुहोस्, यी भूतहरूलाई भगाउने युक्ति बताउनुहोस्। यो भूत त सबैमा छ, यो त रावण राज्य हो, सबैभन्दा कडा भूत हो काम क्रोध। बाबा आएर भूतहरूलाई भगाउनुहुन्छ, त्यसैले यसको सट्टा केही त मिल्नु पर्यो नि। तिनीहरूले भूत प्रेत भगाउँछन् तर केही पनि मिल्दैन। यो त बच्चाहरूले जानेका छौ। बाबा आउनुहुन्छ सारा विश्वबाट भूतलाई भगाउन। अहिले सारा विश्वमा सबैमा भूतको प्रवेशता छ, हैन? सबैमा 5 विकार छ। त्यसैले यो 5 विकार हटाउनको लागि बाबाले भन्नुहुन्छ कि मलाई के गर्नुपर्छ, यस धरतीमा आउनुपर्छ। देवताहरूमा कुनै भूत हुँदैन, न देह अभिमान, न काम, न क्रोध, न लोभ, न मोह, केही पनि हुँदैन। लोभको भूत पनि कम छैन। यो अन्डा खाउँ त्यो खाउँ, धेरैमा यस्ता किसिमका भूत पनि हुन्छ। खाम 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 लाउने, होइन त? त्यो केले हो? लोभले हो कि होइन? हुन त नियमले खान्न हुन्न भनेको छ के अरे, अब बाबाले त श्रीमत भन्नुहुन्छ, तर त्यो त खान पायो हुन्थ्यो कि, यत्तिको त चल्छ अरे कि, यो त भेजिटेरियन नै हो अरे कि, यो त भेज छ अरे कि भनी भनी के गर्छ, खान्छ। त्यो के को बस भएर हो? लोभको बस भएर, होइन त? कति बच्चाहरूलाई लाग्यो होला, होइन, यस्ता चिज खाऊँ, नराम्रो चिज पनि। अब बाबाले भन्नुहुन्छ, बाबाले त देख्नु भएको छ कि छैन? छ, होइन? बाबाले भन्छ कि यो सबै के हो, तिमी आफैभित्रको भूत हो। आफ्नो मनले सम्झन्छ, वास्तवमा म भित्र कामको भूत पनि छ, क्रोधको भूत पनि छ। त्यसैले यी भूतहरूलाई निकाल्नको लागि बाबा कति टाउको दुखाउनुहुन्छ, होइन? बाबाले कति बच्चाहरूलाई भनेको भने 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 किन गर्ने हो? ताकि बच्चाहरूबाट यो भूत निस्केर जाओस्। देह अभिमानमा आएपछि मन हुन्छ अङ्कमाल गरौँ, यो गरौँ, फेरि गरेको कमाई सबै समाप्त हुन्छ। क्रोधीको पनि यही हालत हुन्छ। रिसाएर पिताले छोराछोरीलाई पिटिदिन्छन्, बच्चाहरूले पितालाई पिटिदिन्छन्, श्रीमतीले श्रीमानलाई पिटिदिन्छन्। जेलमा गएर तिमीले हेर्न सक्छौ कस्ता कस्ता केसहरू छन्। सबै ती जेल नेल खाने कस्ता हुन्? त्यो क्रोधको वश भएर हो कि होइन? एकैछिन आफूलाई कन्ट्रोल गर्न नसक्दा त यत्र यत्र धेरै घटनाहरू घट्ने गर्छन् घर गृहस्थ व्यवहारमा, होइन? त्यसैले बाबाले भन्नुहुन्छ कि गएर हेर त कस्ता कस्ता केस छन्, सबै के हो? त्यही क्रोधको कारण हो। रिसले के गरे? आफूलाई खाए, रस अरूलाई।
एकैछिन कन्ट्रोल गर्न नसक्दा त्यति धेरै ठुलो ठुलो दुर्घटना हुन्छ। त्यसरी बाबाले भन्नुहुन्छ, श्री बाबा यी भूतहरूको प्रवेशताको कारण संसारको के हालत भएको छ। संसार जो ठुलो घडा थियो, जुन सुन हिरा आदिले भरिएको थियो, त्यो अहिले खाली भइसकेको छ। क्रोधको कारण भन्ने पनि गरिन्छ, पानीको घैटो पनि सुक्छ। यो संसारको पनि यस्तै हालत भएको छ। यो पनि कसैले जानेका छैनन्। बाबा नै आउनुहुन्छ भूतहरूलाई निकाल्नको लागि, जुन अरू कुनै मानिसले निकाल्न सक्दैन। यी पाँच भूतहरू बडो जबरजस्त छन्। आधा कल्प त यिनीहरूको प्रवेशता रह्यो। यस समयमा त कुरै नसोध। हुन सक्छ कोही पवित्र रहन्छन्, तर जन्म त विकारबाटै मिल्दछ। भूतहरू त छन् नि। पाँच भूतले दुनियाँलाई बिल्कुलै कंगाल बनाइदिएको छ। दुनियाँ यति धेरै तमोप्रधान बन्नुको कारण नै के हो? यही पाँच विकार, हैन? काम, क्रोध, लोभ, मोह, अहंकार, यिनै पाँच विकारले नै के छ? दुनियाँ अहिले कंगाल बनेको छ। ड्रामा कस्तो बनेको छ, जसका बारेमा बाबाले बसेर सम्झाउनुहुन्छ। भारतखण्ड कंगाल बनेको छ, जसले बाहिरबाट ऋण लिइरहन्छन्। बाबा सम्झाउनुहुन्छ, अहिले तिमी बच्चाहरूलाई यस पढाइबाट कति धन मिल्दछ। यो अविनाशी पढाइ हो, जुन अविनाशी बाबाले पढाउनुहुन्छ। भक्ति मार्गमा कति सामग्री छन्। बाबा सानो छँदा गीता पढ्दथे, नारायणको पूजा गर्दथे, तर ज्ञान केही पनि थिएन। म आत्मा हुँ, उहाँ हाम्रो पिता हुनुहुन्छ, यो पनि समझ थिएन, हैन? ब्रह्म बाबाको आफ्नो कहानी सुनाउँदै हुनुहुन्छ कि मैले सानो छँदा के गर्थेँ, कति पूजापाठ गर्थेँ, हैन, नारायणको कति म भक्त थिएँ, तर त्यति बेला ज्ञान थिएन कि आत्मा के हो, परमात्मा के हो भन्ने ज्ञान थिएन। त्यसैले सोध्दछन्, कसरी याद गरौँ? अरे तिमीले त भक्तिमा याद गर्दै आएका हौ, हे भगवान आउनुहोस्, मुक्त गर्नुहोस्, हाम्रो गाइड बन्नुहोस् भनेर। गाइड चाहिन्छ मुक्ति, जीवन मुक्तिको लागि। बाबाले यस पुरानो दुनियाँसँग घृणा जगाउनुहुन्छ। यस समयमा सबैको आत्मा कालो छ, त्यसैले उनलाई गोरो शरीर कसरी मिल्छ? हुन सक्छ छाला सेतो होला, तर आत्मा त सबैको के छ? छाला सेतो छ तर आत्मा के छ? सबैको कालै छ, हैन? बाहिरी शरीर गोरो छ भनेर उता एकदम स्वच्छ मान्छे छ भन्ने हुन्छ र हुन्न। बाबाले चाहिँ शरीर त भले सेतो होस् तर आत्मा सबैको कालो छ। जो गोरो सुन्दर शरीरवाला हुन्छन् उनीहरूलाई कति नशा हुन्छ, आत्मा कसरी गोरो बनाउन सकिन्छ, हैन त? जो राम्रा मान्छे हुन्छ नि, हामी त एकदम राम्रो भन्ने के हुन्छ, अलिकति छुट्टै नशा हुन्छ। बाबाले भन्नुहुन्छ कि आत्मा त कालै छ, हैन, त्यसलाई गोरो कसरी बनाउने भनेर नशा राख, हैन, अभ्यास गर। मानिसहरूलाई यो थाहा नै छैन, त्यसैले उनीहरूलाई भनिन्छ नास्तिक। जसले आफ्नो पिता रचयिता र रचनालाई जान्दैनन् ती हुन् नास्तिक। जसले जानेका छन् ती भए आस्तिक। बाबाले कति राम्रोसँग बसेर तिमी बच्चाहरूलाई सम्झाउनुहुन्छ। हरेकले आफ्नो दिलसँग सोध, कहाँसम्म म भित्र सफाई छ, कहाँसम्म मैले आफूलाई आत्मा सम्झिएर बाबालाई याद गर्छु। यादको बलबाट नै रावणमाथि विजय प्राप्त गर्नु छ। यसमा शरीर बलवान हुनुपर्ने कुरा छैन, हैन? शरीर हट्टाकट्टा चाहिन्छ र चाहिन्न, हैन? शरीरको बलको कुरा यहाँ छैन। बाबाले भन्नुहुन्छ कि आत्मामा बल भर्नु छ तिमीलाई, हैन? जस्तो यदि मान्छेको शरीर मोटो भएर बलियो हुन्थ्यो भने त एकदम मोटाघोटा मान्छे धेरै बलियो हुनु पर्यो छन्, त्यस्तो हुन्छ? शरीर बलियो भन्ने होइन। बाबाले चाहिँ कि आत्मालाई के गर्नु छ? बलवान बनाउनु छ। उसको आत्मा कतिको बलियो छ त्यही अनुसारको शरीरमा पनि बल हुन्छ, हैन? कोही दुब्ला पातला हुन्छन्, कति धेरै बल हुन्छन्। शरीरमा बल हो होइन, आत्माको बल हो, हैन? त्यसैले बाबाले भन्नुहुन्छ कि यहाँ शरीर बलवान हुनेको कुरा छैन, आत्मामा जति तिमीले बल भर्छौ, जति शक्ति भर्छौ, त्यति तिमी बलवान बन्न सक्छौ। यस समयमा सबैभन्दा बलवान अमेरिका छ, किनकि उसँग धन दौलत बारुद आदि छ, त्यसैले बलवान भएको छ। शरीरलाई मार्नको लागि बुद्धिमा मैले विजय पाउँछु भन्ने छ। तिम्रो त हो रुहानी बल, तिमीले विजय प्राप्त गर्छौ रावणमाथि, जसबाट तिमी विश्वको मालिक बन्छौ।
तिमीलाई कसैले पनि जित्न सक्दैन। आधा कल्पको लागि कसैले छिन्न सक्दैन। अरू कसैलाई बाबाबाट वर्षा मिल्दैन। तिमी के बन्छौ अलिकति त विचार गर। बाबालाई धेरै प्यारले याद गर्नुपर्छ र स्वदर्शन चक्रधारी बन्नुपर्छ। तिनीहरूले सम्झन्छन् स्वदर्शन चक्रद्वारा विष्णुले सबैको शिर काटेका हुन्, तर यसमा हिंसाको कुनै कुरा नै छैन, हैन। स्वदर्शन भनेको त्यहाँ त के देखाइदियो, एउटा चक्र देखायो, त्यसले सबैको टाउको काटेको देखायो, हैन। अब बाबाले भन्नुहुन्छ कि बच्ची त्यहाँ हिंसाको कुरा त्यो होइन, हैन। स्वदर्शन भनेको आफूले आफैलाई हेर, आफ्नै चक्र फिर। म सतयुगमा यस्तो थिएँ, त्रेतामा फेरि यस्तो बने, द्वापर लाएपछि फेरि के गरे, आफ्नै फोटोलाई आफैले पूजा गर्न थाले। फेरि कलियुगमा म यस्तो थिएँ, अहिले फेरि के छु, सङ्गममा म ब्राह्मण छु, फेरि मलाई नै भविष्यमा देवता बन्नु छ। यसरी आफूले आफैलाई हेर्नेको अभ्यास गर, यो स्वदर्शन चक्र, हैन। त्यसैले बाबुले भन्नुहुन्छ कि त्यहाँ फेरि के देखाइदियो, हिंसा देखाइदियो। जब यो स्वदर्शनको अभ्यास हुन्छ हामीमा, हामी आफैले आफ्नो के गर्न सकिन्छ, पाँच विकारलाई काट्न सकिन्छ, हैन। त्यो शिर काटेको देखाएको भनेको हाम्रो आफ्नै पाँच विकारलाई हामी आफैले के गर्नु छ, काट्नु छ। त्यसको लागि आफै अभ्यास गर्नु छ, त्यो हिंसाको कुरा होइन। बाबालाई बच्चाहरूलाई बाबा भन्नुहुन्छ, मिठे बच्चे तिमी के थियौ तब आफ्नो हालत त हेर। गर्न त तिमीले भक्ति आदि कति गर्थ्यौ, तर भूत निकाल्न सकेनौ। अहिले अन्तर्मुखी भएर हेर, म भित्र कुनै भूत त छैन। कसैसँग दिल लगायो, अङ्कमाल गर्यौ भने सम्झ तिम्रो खाता शून्य भयो। मोहमा फस्यो, काहीँ काम विकारमा फस्यो त खाता के भयो, शून्य भयो। उसको त अनुहार हेर्न पनि मन लाग्दैन, ती त मानौ अछुत हुन्, स्वच्छ छैनन्, हैन। बाबाले भन्छ कि फस्नेवाला के हुन्, अछुत हुन्, हैन त। यहाँ शरीरको जातको कुरा छ छैन, हैन। बाबाले भन्छ कि जो विकारमा फस्यो त्यो के हो, मेरो लागि अछुत हो। भित्र भित्र मन खाइरहन्छ, वास्तवमा म अछुत हुँ। बाबा भन्नुहुन्छ देह सहित सबै कुरा बिर्स, आफूलाई आत्मा सम्झ। यो अवस्था बनाएपछि नै तिमी देवता बन्छौ। त्यसैले कुनै पनि भूत आउन दिनु हुँदैन। सम्झाइरहनुहुन्छ, आफ्नो जाँच गर। धेरैमा क्रोध छ, गाली नगरी रहनै सक्दैनन्, फेरि लडाइँ झगडा सुरु हुन्छ, हैन त। सबसे धेरै बाबा चाहिँ धेरै बच्चाहरूमा के छ, क्रोधको मात्रा बढी छ। कसैले गाली नगरिकन नकराइकन भनै नसक्ने, दिनभरि कराइरहेछ कराइरहेछ, केही न केही भनिरहने क्या। त्यही काम आफू गरे पनि त सकिहाल्छ, होइन त। त्यही अरूलाई लाउँदा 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 एक त आफ्नो पनि बानी नै बिग्रिसक्यो, कराएको कराइ कराएको गरे, गर्नेवाला त छैनन्, होइन त। गर्न त कसले पर्छ, पछि आफैले पर्छ। अनि त कति कराइरहने त, होइन, किन गाली गरिरहने। बाबाले भन्नुहुन्छ कि धेरै बच्चाहरूमा यो एकदम खराब बानी छ, होइन, गाली गरिरहने गाली गरिरहने, अनि गाली गरिरहेपछि के हुन्छ, एक आपसमा फेरि लडाइँ झगडा सुरु हुन्छ। क्रोध धेरै नराम्रो हो, भूतहरूलाई भगाएर एकदम क्लियर बन्नुपर्छ। शरीरको याद नआओस् तब उच्च पद पाउन सक्छौ। त्यसैले 8 रत्नको गायन गरिन्छ। तिमीलाई ज्ञान रत्न मिल्दछ रत्न बन्नको लागि भन्दछन्। भारत खण्डमा 33 करोड देवी देवताहरू थिए, तर तिनीहरूमा पनि 8 रत्न सम्मानसहित पास हुन्छन्। तिनलाई नै पुरस्कार मिल्दछ। जसरी छात्रवृत्ति मिल्छ नि, तिमीले पनि बुझेका छौ। लक्ष्य धेरै उच्च छ, अगाडि बढ्दा बढ्दै गिर्न पुग्छन्, भूतको प्रवेश त हुन्छ नि, हैन। लक्ष्य धेरै उच्च छ, तर बीचबीचमा फेरि के हुन्छ, 5 भूतले सताउँछ, हैन त। अनि त्यसले फेरि के गर्छ, पहिलो स्टेप गइसक्यो त फेरि के गर्छ, तलै झारिदिइहाल्छ, हैन, गिराउन पुर्याउँछ। त्यहाँ विकार नै हुँदैन। तिमी बच्चाहरूको बुद्धिमा सारा ड्रामाको चक्र फिर्नुपर्छ। तिमीलाई थाहा छ 5000 वर्ष कति महिना, कति घण्टा, कति सेकेन्ड हुन्छ। कसैले हिसाब निकालेमा निस्कन सक्छ। फेरि यो जुन कल्पवृक्ष छ त्यसमा पनि लेख्न सक्छौ, कल्पमा यति वर्ष, यति महिना, यति दिन, यति घण्टा, यति सेकेन्ड हुन्छ। मानिसहरूले भन्दछन् यिनीहरूले त बिल्कुलै सही बताउँछन्, 84 जन्मको हिसाब बताउँछन्, कल्पको आयु पनि बताउन सक्छौ। बच्चाहरूलाई मुख्य कुरा बताइएको छ, जसरी भए पनि यी 5 भूतहरूलाई भगाउनु पर्छ, हैन। बाबाले आज पुरै मुरलीमा के भन्दै हुनुहुन्छ कि बच्चे जसरी हुन्छ यो के गरे, 5 विकारलाई हटाऊ, यो भूतलाई तिमीले हटाउनु पर्छ।
यी भूतहरूले तिम्रो पुरा सत्यानाश गरिदिएको छ, हैन त? ज्ञान मार्गमा अगाडि नबढ्नुको कारण नै के हो? यही पाँच विकार। केही न केही रूपबाट कतै काम विकारले फसाछ, काहीँ क्रोधले फसाछ, काहीँ लोभले फसाछ, काहीँ मोहले फसाछ, काहीँ अभिमान अहङ्कारले फसाछ, हैन? कुनै न कुनै रूपबाट बच्चाहरूलाई फसाइरहेको छ। सबै मानिसमा भूत अवश्य हुन्छ, हुन्छन् नै भ्रष्टाचारद्वारा जन्म। त्यहाँ भ्रष्टाचार हुँदैन, रावण नै हुँदैन। रावणलाई पनि कसैले चिनेका हुँदैनन्। तिमीले रावणमाथि विजय प्राप्त गर्छौ, त्यसपछि रावण नै हुने छैन। अब पुरुषार्थ गर, बाबा आउनु भएको छ, त्यसैले बाबाको वर्षा अवश्य मिल्नुपर्छ। तिमी कतिपटक देवता बन्दछौ, कतिपटक असुर बन्छौ, त्यसको हिसाब निकाल्न सक्दैनौ। अनगिन्ती पटक बन्यौ होला। प्यारा बच्चाहरू, शान्तिमा रह्यौ भने कहिल्यै पनि क्रोध आउँदैन। फेरि बाबा सम्झाउँछ कि बच्चे, चुप लाएर बस्नेको बानी बसाल, शान्तिमा रहन्छौ भने तिमीलाई रिस कहिले पनि उठ्दैन। बाबाले जुन शिक्षा दिनुहुन्छ त्यसलाई व्यवहारमा ल्याउनुपर्छ। यति धेरै सम्झाउनुको कारण के हो? ताकि बाबाले दिएको शिक्षालाई आफ्नो व्यवहारिक जीवनमा एप्लाई गर, हैन? त्यसलाई हामी धारणा गर्छौँ, दिनभरिको दिनचर्यामा यसलाई ध्यान दिन्छौँ भने तब त हामी परिवर्तन हुन सक्छौँ। आज बाबाले भन्नुभयो नि, दिनभरि घरमा झगडा गर्छौ, लडाइँ झगडा गर्छौ, अशान्तिमा रहन्छौ, गाली गरिरहन्छौ, अनि यहाँ आएर एक घन्टा बस्दा नि चुप लाएर बस्न सकिन्छ? सकिन्न। त्यो त्यति धेरै मन चञ्चल किन हुन्छ? किनकि दिनभरि के छ, मन धेरै चञ्चल छ। त्यसैले बाबा युक्ति सिकाउँछ कि बच्चे, म यो जो शिक्षा दिन्छु त्यसलाई व्यवहारिक जीवनमा तिमीले उतार्नुपर्छ। यहाँ केवल मौखिक मुखले बोल्ने कुरा मात्रै, कानले सुन्ने कुरा मात्रै छैन, सुनेको कुरा आफ्नो व्यवहारिक जीवनमा घर गृहस्थ व्यवहारमा एप्लाई पनि गर। अच्छा, मीठे मीठे सिकिलदे बच्चाहरूप्रति मातापिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार एवं गुड मर्निङ। नमस्ते बाबा, नमस्ते। धारणाका लागि मुख्य सार पहिलो पोइन्टमा छ, आफैसँग सोध्नु छ, म भित्र कुनै पनि भूत त छैन। हेर, आफैले आफैलाई चेकिङ गर, थाहा त लाग्छ नि, हैन? अरूले त फेरि नि एक दुई तरिकाको एक दुई थरी त्यही रिसाएको मात्रै देख्न सकिन्छ, बाँकी भूत को भित्र छ? आफैभित्र छ। त्यसैले चेक गर, म भित्र कुनै भूत त छैन। आफैसँग सोध्नु छ, म भित्र कुनै भूत त छैन। आँखा विकारी त बन्दैन, चेक गर। कसैलाई देखेर, हैन, जस्तो आँखाले हुन्छ नि केही चिज देख्यो, खान मन लागिहाल्यो, लोभको भूत आइहाल्यो, हैन? कोही राम्रो देख्यो, राम्रो नराम्रो भन्न आइहाल्यो, त्यो काम विकारको भूत त्यहाँ आइहाल्यो, हैन? त्यसैले बाबाले भन्नुहुन्छ कि आँखा विकारी त बन्दैन। ठुलो आवाजले बोल्ने वा अशान्ति फैलाउने संस्कार त छैन। चेक गर। बाबाले आज चेकिङ गर्न बच्चाहरूलाई भन्दै हुन्छ, ठुल्ठुलो आवाजमा बोल्ने, कतिको चर्को बोल्ने बानी हुन्छ नि, सानो कुरो सम्झाउनु नि चर्को बोली बोली गाली गर्नै पर्ने, हैन? गाली गरेन भने त टेर्दै टेर्दैनन् के भनेको छ, तर गाली गरेर कसको बानी कसको बिग्रिया छ? आफ्नै बानी बिग्रिया छ, हैन? हेर आफैले आफैलाई, ठुलो आवाजले बोल्ने वा अशान्ति फैलाउने संस्कार त छैन। लोभ मोहको विकारले त सताउँदैन। चेकिङ गर आफैलाई, कहीँ मलाई लोभ मोहको विकारले सता त छैन। फेरि एकपटक आफैसँग सोध्नु छ, म भित्र कुनै भूत त छैन। आँखा विकारी त बन्दैन। ठुलो आवाजले बोल्ने वा अशान्ति फैलाउने संस्कार त छैन। लोभ मोहको विकारले त सताउँदैन। चेकिङ गर, हैन? कति हुन्छ गफ गरे हुन्छ, तर सुन्दाखेरि के हुन्छ, हल्ला गरेर झगडा गरे जस्तो सुनिन्छ कि। अनि सोद्धा के हुन्छ, हाम्रो बानी नै के हो, चर्को बोल्ने के छ, बानी छ। त्यसैलाई त परिवर्तन गर्ने, हैन? चर्को चर्को आवाजले बोल्ने बानीलाई के गर, परिवर्तन गर। चर्को बोल्छौ भने त्यसले के गर्छ, फेरि घर परिवारमा अशान्त फैलाउँछ। दोस्रो पोइन्ट, कुनै पनि देहधारीसँग दिल लगाउनु हुँदैन। कुनै पनि देहधारीसँग दिल लगाउनु हुँदैन। देहसहित सबै कुरा बिर्सिएर यादको यात्राद्वारा, देहसहित सबै कुरा बिर्सिएर यादको यात्राद्वारा स्वयंमा रुहानी बल भर्नु छ।
स्वयंमा रुहानी बल भर्नु छ। एकपटक भूतहरूलाई भगाएर, एकपटक भूतहरूलाई भगाएर आधा कल्पको लागि छुटकारा प्राप्त गर्नु छ। अभ्यास गर, यसलाई जसरी तिमीलाई के गर्नु छ, निकाल्नु छ। तब त सत्ययुग त्रेतायुग तिमी सुख चयनसँग बस्न सक्छौ। आधा कल्पको लागि तिमीलाई छुटकारा मिल्छ। तर त्यसको लागि के अरे एकपटक यहाँ भूत भगाउनेको अभ्यास मेहनत गर। कुनै पनि देहधारीसँग दिल लगाउनु हुँदैन। देहसहित सबै कुरा बिर्सिएर यादको यात्राद्वारा स्वयंमा रुहानी बल भर्नु छ। एकपटक भूतहरूलाई भगाएर आधा कल्पको लागि छुटकारा प्राप्त गर्नु छ। आजको वरदानमा छ ईश्वरीय विधानलाई बुझेर, ईश्वरीय विधानलाई बुझेर विधिद्वारा सिद्धि प्राप्त गर्ने, ईश्वरीय विधानलाई बुझेर विधिद्वारा सिद्धि प्राप्त गर्ने फर्स्ट डिभिजनको अधिकारी भव। फर्स्ट डिभिजनको अधिकारी भव। ईश्वरीय विधानलाई बुझेर विधिद्वारा सिद्धि प्राप्त गर्ने फर्स्ट डिभिजनको अधिकारी भव। विस्तारमा छ, एक कदमको हिम्मतबाट पदम कदमको मद्दत। ड्रामामा यस विधानको विधि निश्चित छ। यो के हो? विधानको विधि निश्चित छ। एक पटक तिमीले हिम्मत गरेर एक पाइला सार, त्यसमा 1000 कदम मद्दत कसले गर्नुहुन्छ? शिव बाबाले गर्नुहुन्छ। बाबाले भन्नुहुन्छ कि यो विधानको विधि निश्चित छ। तर बच्चालाई के मात्रै गर्नु पर्यो? हिम्मत गर्नु पर्यो। हिम्मत गर्यो भने तब त मद्दत मिल्न सक्छ। यदि यो विधि विधानमा नहुँदो हो त सबै विश्वको प्रथम राजकुमार बन्ने थिए। नम्बरवार हुने विधान यसै विधिको कारणले बन्दछ। त्यसैले जति चाहन्छौ हिम्मत राख र मद्दत ल्याऊ, हैन? आफ्नो आफ्नो नम्बर आफैले बनाऊ, हैन? यो विधिको विधान हो, यो फिक्स छ। जसले जति हिम्मत गर्छ उसलाई त्यति मद्दत मिल्न सक्छ, चाहे सरेन्डर हो चाहे प्रवृत्तिवाला हो, हैन? भले कोही समर्पित होला, कोही घर गृहस्थीमा होला, तर नियम कसलाई सबैलाई के छ? बराबर छ। हिम्मत गर्यो त उसलाई मद्दत मिल्छ, हिम्मत गर्दैन त मद्दत पनि मिल्न सक्दैन। केवल यहीँभित्र बसेका छौँ, सरेन्डर हौँ, समर्पित हौँ भन्दामा हामीलाई मद्दत मिल्ने भन्ने छ छैन। हामीले पनि हिम्मत गरेर आफ्नो कर्म गरिरहन्छौँ, श्रीमतमा चलिरहन्छौँ, मेहनत गरिरहन्छौँ भने तब नै मद्दत मिल्ने हो, होइन त? केवल बस्यो, खायो, सुत्यो, उठ्यो मात्रै केही मद्दत मिल्ला? केही मिल्न सक्दैन। त्यसैले बाबाले भन्नुहुन्छ कि चाहे सरेन्डर हो चाहे प्रवृत्तिवाला हो, अधिकार सबैलाई समान छ, हर कसैलाई अधिकार बराबर छ, जसले जति चाहे त्यति लिन सक्छौ, तर विधिले सिद्धि हुन्छ। यस ईश्वरीय विधानलाई बुझेर अलबेलापनको लीलालाई समाप्त गर, हैन? जो अलबेलापनको छ नि यो लीला, त्यसैले के गर्छ बच्चाहरूलाई एकदम अल्छी बनाउँछ कि आलस्यपन बनाउँछ। त्यसैले बाबाले भन्छ कि नियममा चल, ईश्वरीय नियममा चल, चाहे घरमा बस चाहे सेन्टरमा बस, हर कसैलाई मद्दत जरुर मिल्नेछ। तर यस ईश्वरीय विधानलाई बुझेर अलबेलापनको लीलालाई समाप्त गर्यौ भने फर्स्ट डिभिजनको अधिकार मिल्दछ, हैन? बल्ल तिमीलाई फर्स्ट डिभिजन मिल्न सक्छ। स्लोगन, संकल्पका खजानाप्रति, संकल्पका खजानाप्रति मितव्ययीको अवतार बन। संकल्पका खजानाप्रति मितव्ययिताको अवतार बन, हैन? एकानामी बन। संकल्पका खजानाप्रति एकनामीको अवतार बन, हैन? सोचलाई के गर? कम गर्ने गर, हैन? त्यसलाई पनि के गर? बचत गर। जति धेरै सोचिरहन्छौँ सोचिरहन्छौँ त्यति हाम्रो आत्माको बल के हुन्छ? एकदम कमजोर घट्दै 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 जान्छ। मुख मात्रै बोले छैन भनेर जबरजस्ती मुखलाई चुप राखेर हुन्छ र दिमागले धेरै कुरा सोचेपछि के हुन्छ? दिमाग तात्न थाल्छ कि थाल्दैन? थाल्छ, हैन? त्यसैले सङ्कल्पको पनि के गर? बचत गर्नेको बानी बसाल। मुख्य सारमा थियो, मिठे बच्चे अन्तर्मुखी बन, अर्थात् मौन बस, मुखबाट केही पनि नबोल, हर कार्य शान्तिसँग गर, कहिले पनि अशान्ति नफैलाऊ। प्रश्नमा थियो, तिमी बच्चाहरूलाई कंगाल बनाउने सबैभन्दा ठूलो दुश्मन के हो?
उत्तरमा थियो क्रोध। भन्ने पनि गरिन्छ, जहाँ क्रोध छ त्यहाँ पानीको घडा पनि सुक्छ। विश्वको घडा जो हिरा जुहारतले भरिएको थियो त्यो यस भूतको कारण खाली भएको छ। यी भूतहरूले नै तिमीलाई कंगाल बनाएका हुन्। क्रोधी मानिस स्वयं पनि तातिन्छ, अरूलाई पनि तताउँछ। त्यसैले अब यस भूतहरूलाई अन्तर्मुखी बनेर निकाल। वरदानमा थियो ईश्वरीय विधानलाई बुझेर विधिद्वारा सिद्धि प्राप्त गर्ने फर्स्ट डिभिजनको अधिकारी भव। स्लोगनमा थियो संकल्पका खजानाहरूप्रति मितव्ययिताको अवतार बन। आजको अव्यक्त इशारा छ। आज 28 तारिक। हुन त यो पुरानो शरीर हो, तर बलिहारी यस अन्तिम शरीरको छ, जसकारण श्रेष्ठ आत्मा यसको आधारमा अलौकिक अनुभव गर्छ। आत्मा र शरीर कम्बाइन्ड छ। हुन त यो शरीर के हो? पुरानो थोत्रो शरीर हो, हैन? यो पतित विकारी फोहोरी शरीर हो। तर बाबाले सम्झाउनुहुन्छ कि आत्मा र शरीर के छ? कम्बाइन्ड छ। त्यसैले आत्मा उन्नति गर्नको लागि शरीरलाई पनि के गर्नु पर्यो? यसको पनि जतन गरिराख्नु पर्यो। शरीरको जतन गरेनौँ, शरीरको पनि ध्यान दिएनौँ भने आत्माको उन्नति फेरि कसरी गर्न सकिन्छ? पुरानो शरीरको भानमा आउनु छैन, बरु मालिक बनेर यसद्वारा कार्य गराउनु छ। यसैले आत्मा अभिमानी बनेर कर्मयोगी बनेर कर्मेन्द्रियद्वारा कर्म गराउँदै जाऊ। कर्तापनको भानदेखि म गर्छु, मैले गरेँ, यो मेपनबाट मुक्त रहेर कर्म गर्नु नै कर्मयोगी स्टेज हो, हैन? महात्माले के गर्दैछ? यो शरीरद्वारा कर्म गर्दैछ। यसरी मपनबाट मुक्त रहेर कर्म गर्यौ भने बल्ल तिम्रो कर्मयोगी स्टेज तिमीले प्राप्त गर्न सक्छौ। अच्छा, ओम शान्ति।